महिलाको आर्थिक न्यायमा पहुँच अभिवृद्धि सम्बन्धी हामीले कार्यक्रम आयोजना गरेका छौँ महिला जागरण तथा विकास केन्द्रले। यो वास्तवमा भन्ने हो भने महिलाहरूको चाहिँ आर्थिक न्यायमा पहुँच छैन, न्यायमा पहुँच पनि नभएको कारणले गर्दाखेरि महिला जागरण तथा विकास केन्द्रले नगरपालिकाले महिलाको आर्थिक न्यायमा पहुँचको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरेका छन् र त्यो कस्ता खालका नीतिहरू र कानुनहरू बनाएका छन् जसले गर्दाखेरि महिलाहरूको आर्थिक न्यायमा पहुँच होस् भन्ने उद्देश्यले आगामी कार्यक्रममा महिलाको आर्थिक न्यायमा पहुँचको लागि विभिन्न खालका महिलाको आय आर्जन सम्बन्धी, महिलाको सिपमूलक, महिलालाई उद्यमशीलतातर्फ लाने खालका कस्ता कस्ता खालका कार्यक्रमहरू भएका छन् त्यो कार्यक्रमहरू गर्नुपर्छ र सङ्घीय स्तरमा कस्तो खालको कानुनहरू छन् र प्रदेश स्तरमा कस्तो कानुन छ र स्थानीय स्तरमा कस्तो कानुनहरू छन् महिलालाई आर्थिक न्यायमा पहुँच गर्नको लागि भन्ने बारेमा यी कानुनहरूका कानुनी व्यवस्थाका बारेमा पनि जानकारी गराउने र कार्यक्रममा पनि राष्ट्रिय स्तर, प्रदेश स्तर र पालिका स्तरमा कसरी कार्यक्रमहरू सञ्चालन भएका छन्, ती कार्यक्रमहरूले साँच्चै महिलाहरूको न्यायमा पहुँचको लागि चाहिँ सहयोग गरेको छ कि छैन भन्ने कुराको पनि जानकारी गराउने उद्देश्यले आजको यो कार्यक्रम सञ्चालन गरेका हौँ।
अब आम नागरिक अथवा महिलासँग प्रत्यक्ष जोडिने भनेको स्थानीय वडा, नगरपालिका होइन, नगर सरकार के छ कानुनी रूपमा यो महिलाको आर्थिक न्याय तथा आर्थिक अधिकार सम्बन्धी कतिको प्रत्याभूत गर्न सकेको छ स्थानीय तहहरूले?
हजुर हजुर हजुर। यस्तो छ, जो चाहिँ पालिकासँग नजिक भएका व्यक्तिहरू छन् उहाँहरूको मात्रै पहुँच भएको देखियो। हामीले विगत एक वर्षदेखि यहाँ कार्यक्रम सञ्चालन गऱ्यौँ र वडा नम्बर 6 कै महिलाहरू दिदीबहिनीहरू पनि उहाँहरूको पालिकाको कार्यक्रमहरूमा उहाँहरूको पहुँच थिएन र हामीले नै उहाँहरूलाई सशक्त बनाएर उहाँहरूलाई ट्रेनिङहरू दिइसकेपछि अनि बल्ल हामीले पालिकासँग उहाँहरूको चाहिँ पहुँच हुन पुग्यो र पालिकाले एउटा कार्यक्रम चाहिँ उहाँहरूलाई तालिमहरूमा चाहिँ उहाँहरू सहभागी हुन पाउनुभयो। त्यसकारण बत्ती मुनिको अँध्यारो भने जस्तै पालिकामा भएका सबै महिला दिदीबहिनीहरूमा चाहिँ यो पालिकाको कार्यक्रमहरू पुग्न सकेको छैन। त्यसले गर्दा हामीले चेतना अभिवृद्धि कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ, जबकि स्थानीय स्तरमा स्थानीय सरकारले स्थानीय रूपमा वडा स्तरमा पनि कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। त्यो वडाको कार्यक्रमहरू उहाँहरूसम्म पहुँच हुन नसकेको हुनाले हामीले कार्यक्रम राखेर र पालिका र महिला समुदायहरूसँग पनि उहाँहरूसँगको अन्तर्क्रिया कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै आएका छौँ। त्यो कार्यक्रमले गर्दाखेरि उहाँहरूको अहिले पालिकासँग चाहिँ पहुँच हुन पुगेको छ र उहाँहरू अलिकति कार्यक्रमहरूमा पनि सहभागी भए।
हजुर। अब नेपाली महिला दिदीबहिनीहरू अधिकांश घर खेतमै व्यस्त हुन्छ भन्छन् होइन, तर उहाँहरूको गतिविधि यति व्यस्त हुन्छन् तर पनि आर्थिक रूपमा त्यो तुलना गर्न गरिएको हुँदैन होइन, आय आर्जनसँग जोडिएको हुँदैन, खासै घर परिवार पाल्नका लागि मात्रै सीमित भयो, जसको कारणले पछाडि पर्यो भन्ने चाहिँ गुनासो सुनिन्छ।
हजुर, हुँदैन। अब यस्तो हजुर हजुर
उहाँले चाहिँ अब आर्थिक रूपले सबल बनाउने के उद्यमशील बनाउने हो कि अथवा के छ?
हो, उहाँहरूलाई जस्तो भनौँ न घर परिवारको कामहरू गर्नुभयो, जुन चाहिँ एउटा कस्तो भयो भने त्यो परिवारलाई लालन पालन गर्नको लागि मात्रै सीमित भयो र त्यहाँको आएको आम्दानी पनि घरको पुरुषहरूकै हातमा रहने भयो, उहाँहरूको हातमा रहँदैन। त्यो कारणले गर्दाखेरि हामीले उहाँहरूलाई उद्यमशीलतातर्फ लगेर उहाँहरूको सिप विकास गरेर घरको काम पनि उहाँहरूले गर्नुहुन्छ र त्यसको साथसाथै उहाँले चाहिँ उद्यमशीलतातर्फ पनि उन्मुख गराएर उहाँहरूलाई उद्यमी नै बनाउने हाम्रो उद्देश्य रहेको छ। जबकि उहाँले आफूले आम्दानी गरेको रकमको कहाँ खर्च गर्ने भन्ने निर्णय गर्ने अधिकार पनि उहाँहरूको र स्रोतमाथिको पहुँच पनि उहाँहरूको हुन सक्ने सम्मको हामीले बनाउने हाम्रो उद्देश्य रहेको छ।
हजुर। अब नयाँ पुस्ता त +2 पास हुने बित्तिकै विदेश जान थाले होइन, अब योभन्दा अर्को के विकल्प हुनसक्छ? विकल्पहरू के के हुन सक्छन्?
उहाँहरूलाई एक त रोजगारीको सिर्जनाको कुरा भयो होइन। यदि नेपालमा नै रोजगारीको सिर्जना भयो, आफ्नै स्थानीय स्तरमा भयो भने त्यो रोजगारीको सिर्जनाले गर्दाखेरि उहाँहरूले स्थानीय स्तरमै आफूले काम पाइसकेपछि उहाँहरू विदेशतिर त्यति उन्मुख हुँदैन। रोजगारी नभएको र आर्थिक गतिविधिमा पनि उहाँहरूको चाहिँ इन्भल्भमेन्ट नभएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ आफ्नो चाहिँ उन्नति प्रगतिको लागि चाहिँ उहाँहरू विदेश जानेतर्फ चाहिँ उन्मुख हुनुभएको छ। यदि उहाँहरूको स्थानीय स्तरमा नै उहाँहरूको सिपमा पनि वृद्धि भयो र उहाँहरू उद्यमशीलतातर्फ उन्मुख हुनुभयो भने पक्कै पनि उहाँहरू चाहिँ विदेशतिर लाग्नुहुन्न र आफ्नै देशमा नै केही काम गरेर उहाँहरूले चाहिँ आफ्नो आय आर्जन मात्रै नभइकन उहाँहरूको चाहिँ एउटा उद्यमी नै बनेर, महिला उद्यमी नै बनेर अथवा युवाहरूलाई पनि हामीले त्यतिकै संलग्न गराएर लगेका छौँ र युवाभित्र महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, दुवैलाई हामीले चाहिँ उद्यमशीलतातर्फ उन्मुख गरायौँ भने पक्कै पनि उहाँहरूले आफ्नो शिक्षा पनि आर्जन गर्नुहुन्छ र आफ्नो आय आर्जनलाई र पनि अगाडि बढाउन सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि उहाँहरू विदेशतर्फ होइन कि स्वदेशमा नै रोजगारीको सिर्जना गरेर स्वदेशमा नै उहाँहरूले आफूले काम गरेर यहीँ नै विदेशबाट जानबाट रोकिने सक्ने सम्भावना चाहिँ रहन्छ जस्तो मलाई लाग्छ।
अब यो एक वर्षसम्म यो सूर्यविनायक नगरपालिका वडा नम्बर 6 मा यो अभ्यास हुँदाखेरि सयौँ महिला दिदीबहिनीहरूले प्रशिक्षण पनि पायो होला, परामर्श पनि पायो होला, स्थानीय निकायको ध्यान आकर्षण पनि भयो होला होइन?
हजुर, पाउनुभयो। हजुर,
त्यसको उपलब्धि के पायो जस्तो लाग्छ?
अहिले त अब जो महिला आएर उभिएर आफ्नो नाम भनेर आफ्नो परिचय दिन नसक्ने दिदीबहिनीहरू हुनुहुन्थ्यो र जस्तो जन्म दर्ताको बारेमा नै उहाँहरूलाई जानकारी थिएन, विवाह दर्ताकै बारेमा जानकारी थिएन, त्यसको महत्त्व के हो भन्ने बारेमा जानकारी थिएन, नागरिकतै नलिएर कति बसिराख्नु भएको थियो। उहाँहरूले नागरिकताको महत्त्वको बारेमा, यो घटना दर्ता सम्बन्धी महत्त्वको बारेमा पनि हामीले जानकारी गरायौँ र साथसाथै उहाँहरूलाई नगरपालिकासँग पनि जोड दिँदाखेरि अहिले महिलामाथि हुने जुन हिंसाहरू छन् त्यो हिंसालाई न्यूनीकरण गर्नको लागि अहिले त्यही दिदीबहिनीहरू जो बोल्न सक्नुहुन्थेन आज उहाँहरू नै सशक्त भएर कतै पनि हिंसा भएको रहेछ भने त्यो हिंसाको चाहिँ उहाँले चाहिँ रिपोर्ट गर्न सक्ने र त्यो हिंसालाई न्यूनीकरण गर्नको लागि चेतना अभिवृद्धि गर्न सक्ने, न्यायमा पहुँच अभिवृद्धि गराउन सक्ने सम्मको हैसियत भएको छ भने अर्कोतर्फ आर्थिक न्यायमा पहुँचको लागि पनि उहाँहरू आर्थिक रूपमा सशक्त हुनुभएको अवस्था छ।
अब आर्थिक रूपले सबल नभएसम्म अरू क्षेत्रमा अगाडि आउन सकिँदैन भन्ने मान्यता पनि यसले बोकेको छ पक्कै होइन?
हजुर हजुर
अब आजको कुराकानीमा के छ, अब यो सूर्यविनायक नगरपालिका वडा नम्बर 6 मा भएको अभ्यासले अन्य नगरका वडाका महिला दिदीबहिनीहरूको पनि ध्यान आकर्षित गराउने पक्कै होला होइन यो अभियान अन्तर्गत?
हजुर हजुर हजुर, एकदमै। पहिला सुरुमा हामी कार्यक्रम लिएर आउँदाखेरि हामी अरू वडामा पनि कार्यक्रम लैजान्छौँ भन्दाखेरि हामीलाई कार्यक्रम चाहिँदैन, हाम्रो कार्यक्रम छ भनेर उहाँहरूले वडा अध्यक्षज्यूहरूले भन्नुभयो। तर जब हामीले यो कार्यक्रम सञ्चालन गरिसकेपछि अहिले चाहिँ उहाँहरूले पनि के भन्नुभएको छ, अब हाम्रो वडामा पनि कार्यक्रम लिएर आउनुहोस्, किनकि महिला दिदीबहिनीहरू सशक्त हुनुभयो, यो कार्यक्रम त अर्कै खालको कार्यक्रम रहेछ, यो कार्यक्रममा आवश्यक रहेछ भन्ने कुराको चाहिँ उहाँहरूले पनि महसुस गर्नुभएको छ। र यो अहिलेको सशक्त महिला उद्यमी संस्था जुन छ, उहाँहरू महिला दिदीबहिनीहरूले स्थापना गर्नुभएको यो महिलाहरू चाहिँ एउटा चाहिँ उदाहरणको रूपमा रहनु भएको छ र उहाँहरूले अरू दिदीबहिनीहरूलाई पनि यो कार्यमा सशक्त हुनको लागि आर्थिक रूपले सशक्त र शिक्षा र आर्थिक कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। जबसम्म उसले शिक्षा प्राप्त गर्न सक्दैन, शिक्षित हुँदैन, जबसम्म ऊ आर्थिक रूपले सबल हुन सक्दैन, तबसम्म ऊ निर्णायक रूपमा चाहिँ निर्णायक भूमिका निर्वाह गर्न सक्दैन। र आर्थिक रूपले र शिक्षाले ऊ निपुण हुन्छ भने तब उसले चाहिँ स्रोतमाथिको पहुँच र निर्णायक भूमिका गर्न सक्छ भन्ने हामीले चाहिँ त्यो उद्देश्यले नै हामीले दुईटै कुरालाई सँगैसँगै लान खोजेको, आर्थिक रूपले पनि सशक्त बनाउने र उहाँहरूलाई चेतना स्तरमा पनि सशक्त बनाउने र त्यति बनाइसकेपछि उहाँले शिक्षा र आर्थिक रूपले चाहिँ सम्पन्न हुनुभयो भने पक्कै पनि उहाँहरू चाहिँ निर्णायक भूमिकामा हुनुहुन्छ। र अहिलेको यो समूहमा भएका महिलाहरू आगामी 84को इलेक्सनमा कतिजना त अब उम्मेदवार पनि हुन सक्ने सम्भावना पनि मैले देखेको छु।
ए ल, यो जानकारीको लागि धन्यवाद म्याम।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको सञ्चार माध्यमबाट यी कुराहरूलाई चाहिँ सबै सामु लानको लागि जुन प्रश्नहरू सोध्नुभयो, मैले जवाफ दिने मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। अधिकांश महिला दिदीबहिनीहरूको न्यायमा पहुँच पनि छैन र आर्थिक न्यायमा पहुँच पनि छैन। र अब राज्यको संयन्त्रहरूबाट सञ्चालित विभिन्न आर्थिक कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमहरूमा उहाँहरूको सहभागिता बढोस् र राज्यले विभिन्न प्रकारका कानुनहरू निर्माण गरेका छन्, ती निर्माण भएका कानुनहरूको कार्यान्वयन गर्ने भनेको अहिले हामी सङ्घीयतामा गइसके पश्चात सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा स्थानीय सरकार नै एउटा यस्तो सरकार हो जसले चाहिँ सबै नेपालमा जुन बनेका कानुनहरूलाई स्थानीय स्तरमा कार्यान्वयन गर्ने चाहिँ एउटा प्रमुख सरकारको रूपमा चाहिँ स्थानीय सरकारलाई लिइन्छ र स्थानीय सरकारमा कार्यक्रमहरू छन्। र अहिले हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि सबै शाखाहरू छन् स्थानीय सरकारमा। शिक्षा शाखा छ, स्वास्थ्य शाखा छ, के अरे सामाजिक शाखा छ, महिला शाखा छ, लगायतका विभिन्न विषयगत रूपबाट शाखाहरू रहेका छन् र विभिन्न शाखाका प्रमुखज्यूहरूलाई पनि हामीले निमन्त्रणा गर्यौँ। र भएको कार्यक्रमहरू जति पनि छ यहाँ पालिकाले कार्यक्रमहरू सञ्चालन गरिराखेको छ र पनि कतिपय चाहिँ सङ्घीय स्तरमा बनेका कानुनहरू छन्, ती कानुनहरू अनुरूप चाहिँ स्थानीय स्तरमा पनि कार्यविधिहरू बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि स्थानीय सरकारले के के गरिराखेको छ त भन्ने उद्देश्यका साथ हामीले आज यो चाहिँ सूर्यविनायक नगरपालिकामा केन्द्रित गरेर पालिकाको शाखा प्रमुखज्यूहरू, वडा सदस्यज्यूहरू, त्यस्तै गरेर वडा नम्बर 6 को वडा अध्यक्ष र अन्य जो चाहिँ कार्यपालिका सदस्य रहनुभएका वडा अध्यक्षज्यूहरूलाई समेत हामीले चाहिँ आमन्त्रण गरेर त्यसमा छलफल गरेर के के भइरहेको रहेछ त महिलाको आर्थिक न्यायमा पहुँच पुर्याउनको लागि पालिकाले के के गरेको रहेछ भन्ने उद्देश्यले आजको यो कार्यक्रम सञ्चालन गरेका छौँ। यो संस्थाले आयोजन विषयमा चाहिँ विद्यावारिधि गरेको र कानुनको प्रोफेसर पनि भएको र यतातिर कानुन व्यवसायमा पनि वरिष्ठ अधिवक्ता सम्म पुगेको हुनाले कानुनलाई चाहिँ हामीले केलाउने काम गर्छौँ। भएका कानुनहरूलाई केलाउने र त्यो केलाएर त्यो कानुनको कार्यान्वयनको लागि चाहिँ हामी चाहिँ पहल गर्ने, यो चाहिँ हाम्रो बहस पैरवी गर्ने चाहिँ हाम्रो यो संस्थाको एउटा उद्देश्य चाहिँ त्यो पनि रहेको छ। र त्यस्तै गरेर अब लैङ्गिक समानता, लैङ्गिक न्यायका कुराहरूको लाई पनि हामीले केलाउने काम गर्दछौँ र त्यसको साथसाथै आय आर्जनमा महिलाहरूलाई चाहिँ आय आर्जनमै लगाएर उहाँहरूको चाहिँ आफैमा आर्थिक रूपमा चाहिँ समृद्ध बनाउने उद्देश्य पनि रहेको छ। त्यसै गरेर वडा नम्बर 6 मा रहेको एउटा हामीले गठन गरेको एउटा समूहलाई यही पालिकामा नै संस्थाको रूपमा दर्ता गराइएको छ। महिला सशक्तिकरण उद्यमी महिला संस्था भनेर यहाँ नगरपालिकामा नै दर्ता भएको छ र त्यो संस्थाले अहिले चाहिँ अब क्याटरिङ सेवाको लागि चाहिँ काम गर्नको लागि उहाँहरूले अगाडि बढ्नु भएको छ र जसअनुसार कहाँ कहाँ कार्यक्रमहरू भयो त्यो कार्यक्रम भएको ठाउँमा उहाँहरूले खाजाहरूको व्यवस्था गरिदिने सम्मको उहाँहरूको त्यो सम्मको चाहिँ क्षमता अभिवृद्धि भएको छ। हामीले कार्यक्रम गरिसके पश्चात त्यो क्षमता अभिवृद्धि भएको छ र त्यो अनुसार उहाँहरूले अगाडि बढ्दै पनि हुनुहुन्छ भन्ने मैले यहाँहरूलाई जानकारी पनि दिन चाहेँ। र जस्तो भनौँ न, यता पनि हाम्रो कर्मचारीज्यूहरू पनि हुनुहुन्छ, यता सबै कर्मचारी मात्रै हुनुहुन्छ कि सदस्य पनि हुनुहुन्छ? अब यहीँबाट परिचय सुरु गरौँ न त।